नमस्ते, आजको यो भिडियोमा म तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न जबहरू खुलिरहेको छ र कतिपय साथीहरूको चाहिँ सिलेक्ट भएर त्यहाँ गइ पनि सक्नुभएको छ र अहिलेसम्म तपाईँको आयरल्यान्डमा लगभग तपाईँको 300 नेपालीहरू चाहिँ त्यहाँ पुगिसकेको छन्। त्यो गभर्मेन्टको साइटमा गएर तपाईँले पनि चेक गर्न सक्नुहुन्छ, त्यो पनि म तपाईँलाई देखाउने छु। त्यस्तैको पछाडि भनेको अब तपाईँले जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट चाहिँ जबहरू एप्लाई गर्दा सिलेक्ट हुन्छ, त्यस्तैको पछाडि भनेको योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ के कसरी गइरहेका छन् भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ अरू कन्ट्रीको तुलनामा यदि तपाईँले सेल्फ एप्लाई गर्नुहुन्छ, अनलाइन जबहरू एप्लाई गर्नुहुन्छ भने आयरल्यान्डमा चाहिँ बढी सिलेक्ट भइरहेको छ। र यो आयरल्यान्डको लागि चाहिँ तपाईँले अब कुनै पनि मेन पावर अथवा कन्सल्टेन्सीमा चाहिँ यसको डिमान्ड आउँदैन, तपाईँले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। र कुन साइटबाट कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। र धेरैजना साथीहरूले चाहिँ अब आयरल्यान्डको स्यालेरी कति हुन्छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको थियो। आयरल्यान्डमा चाहिँ तपाईँले वर्षको 35 लाखदेखि 40 लाखसम्म चाहिँ कमाउन सक्नुहुन्छ र तपाईँले मन्थली स्यालेरी अथवा तपाईँको त्यहाँ चाहिँ घन्टाको हिसाबले पेमेन्ट गर्छ। तपाईँको घन्टाको 11 युरोदेखि लिएर 15 युरोसम्म चाहिँ अब जब अनुसार हुने गर्दछ। तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा चाहिँ लेखेको हुन्छ, तपाईँले एप्लाई गर्ने टाइममा चाहिँ चेक गर्न सक्नुहुन्छ र आफ्नो हिसाब चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ कति तपाईँको स्यालेरी हुन्छ भन्ने कुराहरू चाहिँ। र तपाईँले अब यो सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यो साइटमा जानुभयो भने तपाईँले योभन्दा अगाडि आयरल्यान्ड जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ भन्ने कुराहरू पनि यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको चाहिँ अब यहाँबाट तपाईँले एप्लाई गर्ने लिङ्कहरू पनि यहाँ पाउन सक्नुहुन्छ। तपाईँले विभिन्न किसिमका जबहरू हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डेरी फार्मको छ, त्यस्तैको पछाडि तपाईँको क्लिनरको जबहरू छ र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू यहाँ उपलब्ध छन्। त्यस्तैको पछाडि तपाईँले जबहरू एप्लाई गर्नको लागि यी विभिन्न साइटहरूबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै जबहरू चाहिँ यो साइटमा उपलब्ध छन्। तपाईँले यहाँ गएर आफ्नो जबहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ त भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो अलिकति समय निकालेर यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो आयरल्यान्डमा अहिलेसम्म कति चाहिँ नेपाली पुगेको छन् त भनेर चेक गर्नको लागि तपाईँले यो आयरल्यान्डको गभर्मेन्टको साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, तपाईँले त्यहाँ चेक गर्नुहोला। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कन्ट्रीको चाहिँ लिस्ट यहाँ रहेको छ, कति चाहिँ मान्छे 2024मा गएका छन् भनेर यहाँ देखाएको छ। तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा धेरै चाहिँ फिलिपिन्सबाट गएको छ, त्यसपछि इन्डियाबाट गएको छन्। र यहाँ तपाईँले नेपालको देख्न सक्नुहुन्छ 250 पिपल चाहिँ 2024मा गएको छन् र 2023मा पनि लगभग यति नै मान्छे चाहिँ गएको थिए। र अहिलेको अवस्थामा पनि अब विभिन्न कम्पनीहरूले चाहिँ सिलेक्ट गरिरहेको छ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ फिलिपिन्सबाट धेरै गएको छन्, इन्डियाबाट धेरै गएको छन्, किनभने उनीहरूले चाहिँ प्राय कुनै पनि अब यो एजेन्ट मेन पावरको भरमा नपरी सेल्फ एप्लाई गर्ने गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि अब आफ्नो जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ, किनभने त्यहाँ अब अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूले चाहिँ सिलेक्ट गरिरहेको छ। तपाईँले चेक गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका भनेको पनि एकदमै सजिलो छ। तपाईँसँग सिभी भएपछि अनलाइन जब चाहिँ तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ इन्डियाबाट देख्न सक्नुहुन्छ 10,000 चाहिँ इन्डियाबाट गएको छन् भनेको छ। इन्डियाबाट सबैभन्दा धेरै गएको छन्। त्यस्तैको पछाडि तपाईँको अब नेपालबाट पनि जाने क्रम चाहिँ बढी नै छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पनि कुन कुन क्याटेगोरीमा चाहिँ बढी लगेको छ भनेको छ। तपाईँले एग्रिकल्चरमा धेरै लगेको छ, डेरी फार्मतिर, त्यस्तै पछाडि अरू विभिन्न क्याटेगोरीको जबहरूमा चाहिँ यति यति मान्छेहरू चाहिँ लगेको छ भनेर यहाँ देखाएको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब कुन चाहिँ तपाईँको त्यहाँको फिल्डमा चाहिँ बढी लाग्छ भन्ने कुराहरू यहाँ देखाएको छ। प्रायः जसो आयरल्यान्डमा तपाईँको अरू जबहरूभन्दा यो एग्रिकल्चर डेरी फार्मतिरै बढी लगेको छ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँबाट तपाईँले अब कुन कम्पनीले चाहिँ त्यहाँ कामदारहरू लगिरहेको छ बढी भन्ने कुरा पनि यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै कम्पनीहरू रहेका छन्। यी विभिन्न कम्पनीहरूले चाहिँ विभिन्न कामदारहरू लगिरहेका छन्। अब तपाईँले यिनै कम्पनीमा कन्ट्र्याक्ट गर्न चाहनुहुन्छ भने पनि यी कम्पनीले तपाईँले कपी गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले गुगलमा सर्च गरेर यो कम्पनीको तपाईँको जब भ्याकेन्सीहरू चेक गर्न सक्नुहुन्छ अथवा कम्पनीमा तपाईँले मेल गरेर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र यी नै कम्पनीहरूले चाहिँ अहिलेको अवस्थामा आयरल्यान्ड लगिरहेका छन् र यी सबै कम्पनीहरू चाहिँ तपाईँको विभिन्न क्याटेगोरीका छन्। तपाईँले यहाँबाट पनि आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनी तपाईँले गुगलमा गएर सर्च गर्नु पर्यो, यसलाई कपी पेस्ट गरेर। त्यस्तै पछाडि तपाईँले कम्पनीको कन्ट्याक्टमा गएर तपाईँले आफ्नो मेल गर्न सक्नुहुन्छ, सिभी पठाउन सक्नुहुन्छ, अथवा त्यहाँ जब भ्याकेन्सी निक्लेको रहेछ भने तपाईँले चाहिँ फर्म फिलअप गरेर पनि जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। अथवा तपाईँको अब यो तरिका तपाईँले अपनाउन चाहनुहुन्न भने आयरल्यान्डको लागि यो एकदमै राम्रो साइट रहेको छ। यही साइटबाट चाहिँ प्रायः जसो धेरैजना साथीहरूको नाम निक्लेको छ, सिलेक्ट भएको छ। र यो साइटमा तपाईँ जानुभयो भने चाहिँ कुनै कम्पनीलाई चाहिँ अब कामदार चाहिएको छ, त्यहाँ चाहिँ जब भ्याकेन्सीहरू निक्लेको छ भने तपाईँले यो साइटमा पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले यहाँ कुन कुन क्याटेगोरीमा चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भनेर यहाँ विभिन्न सेक्टर भनेर देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँ कुन चाहिँ सेक्टरमा काम गर्न चाहनुहुन्छ, कुन चाहिँ सेक्टरको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले खोज्न सक्नुहुन्छ। अब यहाँ जस्तै तपाईँले म्यानुफ्याक्चरिङ भनेर सर्च गर्नुभयो भने अहिलेको अवस्थामा म्यानुफ्याक्चरिङका चाहिँ के कति जबहरू निक्लेको छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 132 चाहिँ जबहरू उपलब्ध छन् भनेको छ। र कुन कुन जबहरू चाहिँ छन् त भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ मध्येको जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो वेल्डरको छ, त्यस्तै पछाडि अरू विभिन्न यस्तै जबहरू चाहिँ त्यहाँ उपलब्ध छन्। तर तपाईँले अब यहाँबाट यी जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो एप्लाई गर्न सक्नुभयो, अथवा तपाईँ अरू कुनै जबहरू खोज्न चाहनुहुन्छ भने यहाँ माथि आएर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले आयरल्यान्डको यदि एप्लाई गर्न चाहनुहुन्छ, एक्सपिरियन्स कम छ भने कि त तपाईँले यो डेरी फार्मतिर गर्नु पर्यो, एग्रिकल्चरतिर गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँको अब कुक वेटरको एक्सपिरियन्स छ भने तपाईँले कुक वेटरमा पनि एप्लाई गर्न सक्नुहुन्छ। जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको त्यहाँ भएका विभिन्न जबमा चाहिँ तपाईँले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले अब डेरी फार्मको लागि एप्लाई गर्न चाहनुहुन्छ भने विभिन्न जबहरू निक्लेको छन्। अब यो तपाईँले डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ भने कुन चाहिँ जब भर्खरै मात्रामा त्यहाँ अपलोड गरेको छ, पोस्ट गरेको छ, त्यस्तै जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। यहाँ विभिन्न जबहरू अहिलेको अवस्थामा उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले जबमा क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँले त्यहाँ कम्पनीको इमेल आइडी देखाउँछ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाउने तपाईँको काम त्यति नै हो। अब यहाँ देख्न सक्नुहुन्छ यसमा दुईजना चाहिँ कामदारहरू चाहिएको छ यो कम्पनीमा भनेको छ। स्यालेरी तपाईँको 34,000 युरो वर्षको हुन्छ भनेको छ। र यहाँ तपाईँले यही इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर जबमा एप्लाई गर्नु पर्यो। र तपाईँले जबहरू एप्लाई गर्दाखेरि यहाँ तपाईँले कुन चाहिँ जब अलि भर्खरै मात्रामा पोस्ट गरेको छ त्यस्तो हेरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले डेरी फार्मको देख्न सक्नुहुन्छ, पिग फार्मको देख्न सक्नुहुन्छ, यस्तै विभिन्न जबहरू छन्। तपाईँले यो साइटमा भिजिट गरेर आफ्नो एउटा सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला, अहिलेको अवस्थामा भर्खरै मात्रामा नयाँ नयाँ जबहरू चाहिँ पोस्ट गरेको छ, अपडेट गरेको छ। तपाईँले चेक गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र त्यहाँको कम्पनीले अब तपाईँको सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। योभन्दा अगाडि जाने साथीहरू लगभग तपाईँको 3 लाखसम्म पनि त्यहाँ पुग्नु भएको छ। त्यो भएको कारणले अब सकेसम्म तपाईँ आफैले आफ्नो सिभीहरू बनाएर यहाँ जुन नयाँ नयाँ जबहरू निक्लिन्छन् त्यस्ता जबहरूमा चाहिँ तपाईँले ट्राई गर्नुभयो भने कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र अहिलेको अवस्थामा तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ थुप्रै जबहरू चाहिँ नयाँ निक्लेको छन्। यो साइटमा भिजिट गरेर तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र अरू साइटहरूबाट चेक गर्न चाहनुहुन्छ भने पनि लिङ्क राखिदिएको छ, त्यो साइटहरूबाट पनि तपाईँले आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको डेरी फार्म, पिग फार्मतिर चाहिँ एप्लाई गर्नको लागि तपाईँको 2 वर्षको एक्सपिरियन्सहरू हुन जरुरी छ भन्ने कुराहरू गरेको छ। तपाईँले अब जब अनुसार चाहिँ कुन जबमा कति एक्सपिरियन्सहरू खोजेको छ त्यही कुराहरू हेरेर चाहिँ आफ्नो जबमा एप्लाई गर्नुपर्ने हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।